हेलो साथीहरू, नमस्कार। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भ्लग अगाडि बढाउँदैछु यहाँ आरी बोकेर। साथीहरू, आज चाहिँ हाम्रो पोखरीमा माछा हालेको चाहिँ 2 वर्ष जति भइसकेको थियो होइन, अनि निकाल्नै नसकिने क्या, धेरै गहिरो गहिरो भएर। अनि अस्ति मोटर ल्याएर पानी फ्यालेको, त्यो मोटरले पानी नफ्यालेर, अनि मोटरले पानी नै फ्यालेन, धेरै गहिरो भएर। अनि अहिले दुईजना भाइहरूलाई पानी उक्काउँदै फ्याल्न लगाइरहेको छौँ हामी चाहिँ पछाडिपट्टि। अब हाम्रो त्यो पोखरीमा कति माछा निस्किन्छ हेरौँ है त। हामी म पछाडि जाँदैछु। बिचराहरू भाइहरू यस्तो घाम लागिरहेको छ, यो घाममा पानी उक्काउँदै फ्याल्दै बाल्टीले उक्काउँदै बिचराहरू कस्तो माया लागिरहेको छ। अनि अब हेरौँ हाम्रो पोखरीबाट कति माछा निस्किँदो रहेछ है त। निहुरिँदा निहुरिँदा ढाडै दुखिसक्यो होला। अब त सकिन आँट्यो होला पानी पनि, कति गहिरो छ कुनि यो। उता भाटा गाडेको हो, उता नापेको हो पानी। ए गाडिराखेको थियो। राम राम बिचराहरू यत्रो पानी फ्यालिसकेर माछा पकड्न धमाधम छ भाइहरूलाई। अबि यता पनि छ यत्रो।
खोइ बाल्टी ल्याउ न विपना।
कहाँ बाल्टी बुवाले पानी हाल्न लानुभएको छ।
नमार अरे हौ। नमार न, नमार न, नमार अरे क्या। त्यतिकै माथि फाल्देऊ न।
खोइ
यति नै हो अनि माछा।
खोइ सबै माछा यो मुङ्ग्रीले त फेरि आफू आफू खान्छ भनेको सुनेको।
यहाँ छ होला।
अहिले निकालेको हेर्नु न कत्रो छ।
मारेको छ नि त।
छैन, 1 किलो छ बुवा यो एउटा।
छैन
अलि छैन।
ऊ अर्को आयो।
ए
बाल्टी थाप्नु उता।
ए
होइन, फाल न त्यहाँ, म हालिदिन्छु। फाल।
500 हालेकोमा सबै खाइसकेको छ।
ए आफै निस्किन खोज्दैछ।
एक बाल्टी पानी ल्याऊ।
हुन्छ पानी।
पानी त माथि फेरि माथि आएर हाम फाल्छ नि।
त्यो पनि हालिदिनु है। त्यो पनि कुट्दै गरेको
देख्यौ साने माछा देख्यौ?
त्यो पनि हालिदिनु।
ए अर्को बाल्टी पनि ल्याउने बेला भयो।
ल अर्को त कुनमा हाल्नु, केमा हाल्नु?
अझै ल्याउँदैछ, भएको छ यसमा त।
छ नि अझै कति छ नि।
ल।
हो त्यो त, हो त्यो हो त्यो दुईजनाको बिचमा क्या हो त्यो फुत्लुङ्ग गर्दै थियो।
डोपेछ अरे डरले।
गयो गयो उता भागो क्यार।
ओइ साने ओइ झन्डै
यो हिलो चाहिँ के गरी फ्याँक्नु?
यो आफै सुक्छ पानी लगाएन भने।
माछा निखार्नु पर्दा हिलो त्यो होस् न त्यो।
पानी नलाउनु हो भने त यो माछा यस्तो हिलो सुकिहाल्छ नि, 2-4 दिनमा सुक्छ।
पानी त अलिअलि भए पनि लागिहाल्छ नि।
लुगाहरू हुन्छ नि। ओ
माछा हिलो
कति फ्याल्नु, फ्याल्दा फ्याल्दा हैरान भयो।
ओ बाल्टीमा
सानो रहेछ त्यो त।
त्यो चाहिँ सानो रहेछ है, अहिलेसम्म नबढेको हेर त 3 वर्षमा।
बच्चा जन्माएको हो कि त्यसैले?
होइन, खाइहाल्छ।
आउँदैछ आउँदैछ, पक्र पक्र पक्र। फर्क्यो फर्क्यो।
अर्कोमा रफ त यसले।
के गर्नु साथीहरू, माछा मात्रै हेरेर भएन, यता कुखुरा पनि हेर्नै पर्यो। यहाँ चारो पानी हाल्नुपर्ने छ। यहाँ सबै चारो खाइसकेछ कुखुराले, पानी पनि खाइसकेछ। अब म चाहिँ चारो पानी हाल्न लागेको।
सबै भोकले बिचराहरू हेर गर्मी भएर कस्तो फ्याँ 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 गरेर बसिरहेको छ। कुखुराहरू नि